सम्पूर्णमा नमस्कार। म कृष्ण बहादुर थापा, महासचिव क्षेत्रि समाज नेपालको केन्द्रीय। यो नेपालीहरूको महान पर्व 2082 सालको विजयादशमी हाम्रो घर सामु आइसकेको छ र हामी नेपालीहरूको राष्ट्रिय पर्व, हामी सबै जातिहरूले मनाउने मुख्य पर्वको रूपमा विजयादशमी र दीपावलीलाई हामी मान्छौँ र यो उपलक्ष्यमा सबै आम नेपाली सबै जातिहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै अहिले देशमा परेको विषम परिस्थिति जुन हामीले अकल्पनीय रूपमा जुन देशमा क्षति पनि भएको छ र एउटा परिवर्तन पनि केही हुन्छ भन्ने आशा पनि लागेको छ। अब यो सबैमा यो विजयादशमीको शक्तिले, भगवानको आशीर्वादले देश समृद्धितिर, स्थायित्वतिर र हामी सबैजनालाई त्यो नकारात्मक भावनाबाट सकारात्मक भावनामा परिणत हुने शक्ति सबैलाई प्रदान गरून् हामी सबै नेपालीहरूलाई। यो भनिरहँदाखेरि विशेष गरेर राजनीतिक दल र नेतृत्व लिने नेतृत्वहरू सबैलाई र सरकारलाई म चाहिँ आह्वान र अनुरोध गर्न चाहन्छु। र देश अब धेरै रोइराखेको छ, कतिचोटि रुने, कति आन्दोलन हुने, कति परिवर्तन हुने, अब आन्दोलन नहुने हिसाबले देश स्थायित्वतिर जाओस्। म त्यसको चाहिँ कामना, शुभेच्छा र सदिच्छा, आशा र विश्वास लिन्छु। धन्यवाद।